सुन्तला जातको फल जुनारमा लाग्ने औसा किरा नियन्त्रण गर्नको लागि सिन्धुली र रामेछापका किसानहरू सामूहिक रूपमा छलफलमा जुट्न थालेका छन्। सुन्तला जातको फल जुनारको फल कुहाउने मिनाक्स किरा नियन्त्रण गरी जुनार खेतीलाई अझ विकास विस्तार गर्न पछिल्लो समयमा सिन्धुली र रामेछाप जिल्लाका जुनार किसानहरू सामूहिक रूपमा रोग किराको स्थायी नियन्त्रणको प्रयासमा लागेका हुन्।
हामी आफैले दिनको उनीहरूलाई खर्च दिएर सञ्चालन गरेको थियौँ र यो 10-12 चोटि छर्ने काम हप्ताको एकचोटि सबै बगैँचामा एकैचोटि छर्ने कामहरू भए।
विगत 74 सालतिर हामीले जुनारलाई काटेर फाले पनि हुन्छ भन्ने मनस्थितिमा हामी पुगिसकेका थियौँ, किनकि त्यतिखेर जुनारभित्र एक किसिमको औसा किरा थियो, त्यसले गर्दा बजारमा व्यापार पनि हुँदैन थियो, झरेर सर्मष्ट हुन्थ्यो। तर हाल अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोग र किसानहरूको सहयोगले गर्दाखेरि यो किरा चाहिँ इराडिकेसनमा निर्मूलन चाहिँ भएको छैन। छिटपुट 4-5% चाहिँ बगैँचामा भेट्छ।
सुन्तला जातको फल जुनार उत्पादनको लागि प्रख्यात मानिएको सिन्धुली र छिमेकी जिल्ला रामेछापमा समेत केही वर्ष यता फल कुहाउने रोग किराहरूको संक्रमण देखिएको छ। किराले जुनार फल नोक्सान भएर पीडित बनेका किसानको समस्या समाधान गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोनको परियोजना कार्यक्रमले पनि सहयोग गरिरहेको छ।
यहाँको जुनार उत्पादन यस वर्ष एकदमै राम्रो रहेको छ र उत्पादन साथसाथै विभिन्न रोग किराबाट पनि क्षति न्यून रहेकाले गर्दाखेरि किसानहरू हर्षित हुनुहुन्छ। र विगतमा हामीले यो किराको समस्या भोगिरहेका थियौँ र क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको विधि अनुसार प्रोटिन बेड छरेपछि यो फ्रुट फ्लाईको औसा किराको समस्या पनि कम भएको छ।
जुनार सुपर जोन र रामेछाप जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार जोन कार्यक्रमहरू सञ्चालन गरिएपछि जुनार उत्पादन र बजारीकरणमा सहयोग पुग्दै आएको छ। सुन्तला जातको फल जुनार फलमा चाइनिज सिट्रस जातको मिनाक्स रोग किराको प्रकोपले जुनारको फल कुहाउने र औसा पार्ने गरेको कारण जुनार उत्पादन गर्ने किसानहरू चिन्तित हुँदै आएका छन्। सिन्धुली जिल्लामा 2000 जुनार किसान सुपरजोन कार्यालयमा सूचीकृत छन् भने 3500को हाराहारीमा किसानले जुनार खेती गर्दै आएका छन्। गएको सिजनमा 1345 हेक्टर जमिनमा गरिएको जुनार खेतीबाट 8881 मेट्रिक जुनार उत्पादन भएको प्रधानमन्त्री जुनार सुपरजोन परियोजनाले जनाएको छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।